अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरुले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा यस्तो प्रतिबद्धता जनाएका हुन्। अर्थमन्त्री पुनले सांसदहरूले छलफलमा उठाएका विषयलाई बजेटमा समावेश गर्ने बताए। सरकारले लगानी अनुसारका प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज गरी नयाँ मोडलका कार्यक्रम ल्याउने उनको भनाइ थियो। उनले सामूहिक प्रणालीका जग्गाको एकीकरण गरी बाँझो जमिनको प्रयोग र चक्लाबन्दीमा कृषि फर्म स्थापना गरिने बताए।
सामूहिक प्रणालीमा जग्गाको एकीकरण, बाँझो जमिनको प्रयोग र चक्लाबन्दी गरी ठूलो स्केलका व्यावसायिक कृषि फर्म, पशु फर्म र जडीबुटी फार्महरू स्थापना गरिनेछ। सङ्घीय स्तरबाट मल, उन्नत जातका बिउ बिजन, प्राविधिक जनशक्ति र सेवा उपलब्ध गराउन जोड दिइनेछ। सिँचाइतर्फ निर्माणाधीन सिँचाइ आयोजनाहरू सम्पन्न गर्न र तराईमा भूमिगत तथा पहाडमा लिफ्ट सिँचाइको व्यवस्था गर्न जोड दिइनेछ। कृषिको उत्पादकत्व र उत्पादन वृद्धि बढेसँगै कृषिमा आधारित उद्योगहरूको विकास र विस्तारको कार्य अघि बढाइनेछ।
अर्थमन्त्री पुनले जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिन सरकारले पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। सांसद उठाएका विषयप्रति सरकार संवेदनशील रहेको भन्दै उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने दावी गरे। अर्थमन्त्री पुनले निजी क्षेत्र विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको जिकिर गरे।
बजेट निर्माण गर्दा आवश्यक पृष्ठपोषणको रूपमा लिइनेछ। सो आधारमा सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिनेछ। निश्चय पनि अर्थतन्त्रमा केही चुनौती देखा परेका छन्। उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्रलाई विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध छ।
अर्थमन्त्री पुनले सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चमा बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययता, वैदेशिक नवीन स्रोतहरूको पहिचान र परिचालन गरिने उल्लेख गरे। वित्त नीति र मौद्रिक नीतिमा उचित समन्वय गर्नेमा जोड दिँदै मन्त्री पुनले पुँजीगत खर्चको न्यूनताको समाधान गर्न नीति, कानून र प्रक्रिया सुधार अघि बढाइने प्रतिबद्धता जनाए।